गुरूङकाे स्वागतकाे तयारीमा गाेर्खा जनमुक्ति माेर्चा मिरिक तत्पर। गाेर्खा जनमुक्ति माेर्चा केन्द्रीय समिति अध्यक्ष बिमल गुरूङकाे 3 दिवसीय मिरिक भ्रमणलाई केन्द्र गरेर आज मोर्चा मिरिकका प्रतिनिधिहरूले मिरिक बजार शुक्रता भवनमा एउटा सभा सम्पन्न गरेको छ। मिरिक महकुमा अधिनस्थ चारवटा समष्टिका प्रतिनिधि, युवा, नारी अनि भातृ संगठनहरू माझ भएको सभाले गुरूङकाे भ्रमण अवधि गरिने सांगठनिक क्रियाकलापहरूकाे सूची तयार पारेको सभापछि मोर्चा केन्द्रीय सांगठनिक सचिव विनाेद खालिङले बताए। तिनले बिमल गुरूङ १२ दिसम्बरमा अपराह्न मिरिक आइपुग्ने जानकारी गराँउदै अध्यक्ष गुरूङलाई भव्य स्वागत जनाउने निर्णय आजको सभाले लिएको बताएका छन्।
नुहाइ पनि भोक पनि लाग्दै थियो, नुहाइ पठाएको थियो। र विशेष गरी सबैलाई जय गोर्खा। र आज हामी यहाँ गाेर्खा जनमुक्ति माेर्चा हामी सबै सेन्ट्रल कमिटी लगायत हामी शाखा स्तरसम्मका हामी प्रतिनिधिहरू यहाँ उपस्थित छौँ। र यहाँ आज उपस्थित मिडियामा उपस्थित हुनुको खास उद्देश्य चाहिँ के थियो भने आगामी 12 तारिकदेखि 15 तारिकसम्मको लागि हाम्रा राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरूङज्यूको मिरिक भ्रमण भइरहेको छ र यो कार्यक्रमभित्र हामी सम्पूर्ण हाम्रा मिरिक महकुमा क्षेत्रका हाम्रा सम्पूर्ण कार्यकर्ता, सेन्ट्रल कमिटीदेखि लिएर शाखा प्रशाखा अनि हाम्रा प्रत्येक भातृ सङ्गठनका कार्यकर्ताहरूलाई एकदमै यो कार्यक्रममा चाहिँ उहाँहरू सबैले नै एउटा समय निकालेर आइदिने हामी अनुरोध गर्न चाहन्छौँ र उहाँहरू सबैले सहभागिता जनाएर अनि हाम्रो अध्यक्षको मिरिक भ्रमणको एउटा उद्देश्यलाई बुझेर उहाँहरूले समय दिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र अनि अर्को कुरो चाहिँ के छ भने अब अध्यक्ष श्रीमान बिमल गुरूङज्यू मिरिकको परिभ्रमणमा आउनुहुँदैछ र हामी सबैले मिरिकको एउटा भविष्यलाई हेरेर काम गर्ने पक्षमा छौँ र त्यसले गर्दाखेरि यहाँको जति पनि असुविधा, यहाँको जति पनि समस्याहरू छ त्यो विषय लिएर पनि एउटा जानकारी लिनुको लागि पनि हाम्रो अध्यक्ष श्रीमान बिमल गुरूङज्यू मिरिक भ्रमण गरिरहनु भएको। विशेष अध्यक्ष महोदयको त्यो भ्रमणमा यो कार्यक्रम पनि छ, यो एउटा सेड्युल पनि छ। अनि मिरिक महकुमा अगुवाई विघटन भएको छ र मिरिक महकुमा पनि अध्यक्षले आएपछि, उहाँ आएपछि 13 तारिकको दिन मिरिक महकुमा पनि फर्मेसन गरेर जानुहुनेछ। हामीले जहाँसम्म होस् उहाँको एकदमै समय किन्चित भएकोले गर्दाखेरि हामीले सेड्युल बनाउनु चाहिँ बनाएका छौँ हामीले शाखा प्रशाखा भिजिटको लागि पनि, अनि जहाँनिर चाहिँ एकदमै जानु जरुरी छ त्यो एरियातिरको लागि हामीले एउटा सेड्युल चाहिँ बनाएका छौँ। तर अब अध्यक्ष महोदयको समय एकदमै किन्चित भएकोले गर्दाखेरि त्यो समय, त्यो अवधिभित्र यदि समय बचाउन सक्यौँ भने हामी अवश्य पनि त्यो एरिया, त्यो क्षेत्रतिर हामी भिजिट गराएको हुन्छौँ, भ्रमण गराएको हुन्छौँ। रहनुभएका मिरिक अन्तर्गतमा जति पनि रहनुभएका हाम्रा के अराजनैतिक सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै भोटिया समाज, बिहारी समाज, मारवाडी समाज, सिङ्सा समाज, I love Mirik, let's go foundation अनि इसाई सङ्गठनका सम्पूर्ण मुस्लिम कम्युनिटीका सम्पूर्ण सङ्गठनका प्रतिनिधिहरू उहाँहरूलाई पनि आएर अध्यक्ष श्रीमान बिमल गुरूङज्यूसँग भलाकुसारी गरेर आफ्नो सङ्घ संस्था विषय लिएर, आफ्नो असुविधाहरू विषय लिएर, आफ्नो समस्याहरू विषय लिएर राखिदिनुहुन्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। उहाँहरूलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ। उहाँहरू पनि आएर यो 3-4 दिनको भ्रमणभित्र अध्यक्ष श्रीमान बिमल गुरूङज्यूलाई भेटेर आफ्नो समस्याहरू लिएर, आफ्नो दुखेसोहरू लिएर अनि आउने दिनको मिरिकको भविष्यको लागि के कस्तो गर्नुपर्ने कतिवटा सुझावहरू पनि राखिदिएर तपाईँहरूले चाहिँ एउटा ठुलो सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हामीले प्रायः जस्तो भनिसकेका छौँ र आज हामी बसेर अन्तिम हामीले एउटा प्रारूप बनाइसकेका छौँ, एउटा सूची बनाइसकेका छौँ। अध्यक्ष श्रीमान बिमल गुरूङज्यू यहाँ आएर 12 तारिक आइपुग्नुहुनेछ। अनि 12 तारिक आइपुगेपछि उहाँ सिधै मिरिक आउनुहुनेछ। अनि मिरिकमा उहाँलाई भव्य स्वागत हुनेछ। अनि म स्वागत भएपछि हामी सिधै लगेर गएर हामी पर जुन चाहिँ दार्जिलिङ पार्क छ त्यो पार्कदेखि हामी उहाँलाई पैदल यात्रा गरेर हामीले उहाँको बस्ने जो स्थान छ त्यो स्थान होटेल जगजित होटेलसम्म उहाँलाई हामीले पैदल यात्रा गरेर हामी लगेर जानेछौँ। अनि त्यहाँनिर सबैलाई भेटघाटको कार्यक्रम पनि हामीले राखेका छौँ र उहाँहरूलाई सबैलाई नै हामीले त्यो समय दिनेछौँ। सबैलाई नै हामीले समय दिने हामीले एउटा सेड्युल बनाइसकेका छौँ र सबैले नै आएर आफ्नो विचार राखिदिने, सुझावहरू राखिदिने हामी अनुरोध गर्न चाहन्छौँ।